पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको महिमा होस्। आमेन। आज तपाईहरूको माझ फेरि यस हप्ताको लेक्सनरी पाठ लिएर म उपस्थित भएको छु। आजको हाम्रो विषय छ शारीरिक र आत्मिक चंगाई, अर्थात् चंगाई पनि तह तहको हुन्छ भन्ने कुरा यसबाट प्रमाणित हुँदछ। शारीरिक र आत्मिक चंगाई। प्रभु येशूले भन्नुभयो, मान्छे रोटीले मात्र बाँच्दैन, अर्थात् अरू पनि कुरा छ जसद्वारा मानिसको जीवन चाहिँ सञ्चालित रहन्छ। शारीरिक चंगाई र आत्मिक चंगाई। धेरैपल्ट हाम्रो जीवनमा हामीलाई चंगाईको आवश्यकता पर्छ। कतिपल्ट हामी स्वास्थ्य केन्द्रमा गएर हाम्रो बिमारीको बारेमा हामीले थाहा गर्दछौँ र त्यसको औषधि उपचार गर्दछौँ र आफ्ना नजिकका मानिसहरूसित प्रार्थनाको अनुरोध गर्दछौँ। तर धेरैपल्ट यस्तो पनि हुन्छ कि हामीले थाहा नपाइकन कति रोगहरू हामीभित्र हुन्छन्, तर हाम्रो जीवन जसरी सेवामा निरन्तर अगाडि बढिरहेको हुन्छ, परमेश्वरले निरन्तर हामीलाई चंगाई दिनुहुन्छ। परमेश्वरले हाम्रो सम्पूर्ण जीवनमा चंगाईको काम गर्नुहुन्छ, ताकि एउटा पूर्णताको, सम्पूर्णताको, अजम्बरी जीवनको आनन्द र आशिष हामीले हाम्रो जीवनमा बोक्न सकौँ। यहाँ सबभन्दा पहिलो खण्ड हामी देख्दछौँ, शीर्षक छ ठिक मानकको छनौट। यो यशैयाको 5 अध्यायको 20 देखि 25 खण्ड छ। यो एक प्रकारले परमेश्वरको असन्तुष्टता मानव जातिप्रति, उनीहरूले रोजेको जुन स्तर छ मापनको, यसको विरुद्धमा परमेश्वरले आफ्ना विचारहरू प्रस्तुत गरेको हामी यहाँ देख्दछौँ। आउनुहोस्, यो वचनको खण्डलाई हामी पाठ गर्नेछौँ। धिक्कार तिनलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनलाई वीर र मद्य मिसाउनलाई निपुण छन्, जसले घुस लिएर दोषीहरूलाई छोडिदिन्छन् र निर्दोषहरूको ठिक न्याय गर्दैनन्। यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो उडे झैँ उडेर जानेछन्, किनकि तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इजरायलका परम पवित्रको वचनलाई हेला गरेका छन्। यी वचनको खण्डबाट हामीले स्पष्ट बुझ्न सक्छौँ कि कसरी परमेश्वरले अनिच्छा, अर्थात् उहाँले एक प्रकारले ठिक मानकको छनौट, ठिक किसिमको एउटा स्तरको छनौट मानिसले नगरेको कुरा यो वचनबाट स्पष्ट पार्नु भएको छ। र मानव जातिप्रति उहाँको अनिच्छा, अर्थात् उहाँको तृष्णा चाहिँ मनभित्र अलिकति चेतावनीका भावहरू यहाँ प्रकट गरिएको कुरा हामी देख्दछौँ। त्यसपछि भजन सङ्ग्रहको खण्डमा हामी देख्दछौँ, भजन सङ्ग्रह 22 अध्यायको 23 देखि 31 को खण्ड दिएको छ। परमप्रभुको प्रशंसा, परमप्रभुको प्रशंसा त्यहाँ शीर्षकबाट यो कुरा आदर अनि महिमा, परमप्रभुको प्रशंसा, आदर र महिमा। यहाँ हामी 23 र 24 पदमा देख्दछौँ, परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर, याकूबका सबै सन्तान हो उहाँको महिमा गर, हे इजरायलका सबै सन्तान हो उहाँको भक्ति गर, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ।
उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन र त्यसले सहायताको निम्ति पुकारा गर्दा उहाँले सुन्नु भएको छ। यसरी नै परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा यहाँ भजनकर्ता दाउदले प्रस्तुत गरेका छन्। तपाईँलाई थाहा छ, यो 22 अध्यायको भजन हो अनि 23 अध्यायको भजन त एकदमै प्रचलित भजन छ, परमप्रभु मेरो गोठालो भनेर। अवश्य नै यहाँ परमेश्वरको महिमा र आदरलाई प्रकट गरिएको छ भने हामी पत्रीहरूको खण्डमा, दोस्रो खण्डमा हामी देख्दछौँ येशूद्वारा परमेश्वरसँग मिलाप भएको यो शीर्षक छ रोमीको पत्री 5 अध्यायको 1 देखि 11। म त्यसमध्ये केही पद सुरुका 1 देखि 3 सम्मको खण्ड तपाईसित पाठ गरिरहेको छु। विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। परमेश्वरका महिमाका सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ। यिनै खण्डमा हामी देख्दछौँ सङ्कष्टले सहनशीलता अनि सहनशीलताले चरित्र निर्माण गर्छ र चरित्रले आशा निर्माण गर्छ र आशाले निराशा गराउँदैन। यो सम्पूर्ण खण्डमा हामी देख्दछौँ मिलाप, मिलाप, मिलाप शब्दको व्यापक प्रयोग यस खण्डमा भएको छ। त्यो के भन्दा प्रभु येशू ख्रीष्टद्वारा हाम्रो परमेश्वरसित मिलाप भएको छ। चङ्गाईको निम्ति, परमेश्वरको आशिष प्राप्त गर्नुको निम्ति हाम्रो मिलाप, हाम्रो सम्बन्ध परमेश्वरसित, हाम्रा सृष्टिकर्तासित हुन जरुरी छ। यसै सन्दर्भमा अन्तिम खण्ड छ पक्षाघातीको चङ्गाई। यो सुसमाचारको खण्ड हो। लुकाको सुसमाचार 5 अध्यायको 17 देखि 26 खण्ड छ यो। र यो घटना वा यो कथा भनौँ हामी सबै परिचित छौँ, किनभने हामीले धेरैपल्ट यी खण्डबाट वचनहरू सुनेका छौँ, किनभने यो खण्डले धेरै नै प्रेरणा दिन्छ, धेरै नै विश्वासमा हामीलाई उत्साह दिँदछ। घटना यस प्रकार छ। येशू ख्रीष्ट गालिल र यहुदियाका क्षेत्रहरूका गाउँहरूबाट धेरै मानिसहरू भेला भएका छन्। यरूशलेमबाट पनि मानिसहरू त्यहाँ आएका छन् अनि शास्त्रीहरू पनि छन्, फरिसीहरू पनि छन्। अनि येशूले शिक्षा दिइराख्नु भएको छ। अनि त्यही बेला कसैले चाहिँ मित्रहरूले मिलेर एउटा बिमारीलाई त्यहाँ लिएर आउँछन्, तर भिड यति धेरै छ कि उनीहरूले सोझै त्यस कोठामा येशू कहाँ त्यो बिमारी व्यक्तिलाई चाहिँ लैजान सक्दैनन्। त्यसकारण उनीहरू छतमा माथि जान्छन् र छतलाई उखेलेर उनीहरूले त्यो बिमारीलाई तल येशूको अगाडि उनीहरूले झार्दछन्। कति अचम्मको घटना। यसो विचार गर्दा त हाँसो लाग्दो पनि छ, तर यसको भित्र चाहिँ विश्वासको एउटा ठुलो जिकिर अवश्य नै हामीले देख्न सक्दछौँ। जब यो यस्तो किसिमको विश्वास येशूले देख्नुहुन्छ, उहाँले भन्नुहुन्छ तिम्रा पापहरू क्षमा भए। यति उहाँले भन्ने बित्तिकै त्यहाँ ठुलो एउटा समस्या खडा हुन्छ। सदुकी फरिसी वा भनौँ शास्त्रीहरू र फरिसीहरूले भन्छन्, अरे कसरी पाप क्षमा दिने अधिकार उहाँले कसरी पाउनुभयो? अनि प्रभु येशूले यस खण्डमा उनीहरूसित यो प्रश्न गर्दछन्, उसलाई उठेर हिँड भन्नु सजिलो छ वा पाप क्षमा भएर जाऊ भन्ने कुरा सजिलो छ? यसै वाद विवादमा प्रभु येशूले त्यस व्यक्तिलाई तिमी उठ र हिँड भनेर भन्नुहुन्छ र त्यहाँ एउटा चङ्गाईको काम हुन्छ, अद्भुत काम हुन्छ। यो सबै खण्डले बताउने कुरा के छ भने परमेश्वरले हामीलाई शारीरिक चङ्गाई दिनुहुन्छ, अर्थात् त्यो पक्षाघाती चाहिँ निको हुन्छ, शारीरिक चङ्गाई। र प्रभु येशूले भन्नुहुन्छ तिम्रा पापहरू क्षमा भए, आत्मिक चङ्गाई। अर्थात् हामी शारीरिक रूपले सुस्वस्थ भए पनि धेरै मानिसहरू आत्मिक रोगले रोगी छन्, किनभने ती पापमा बाँचिरहेका छन्। तर प्रभु येशूले हामीलाई शारीरिक रूपबाट पनि चंगाई दिनुहुन्छ अनि आत्मिक रूपबाट पनि हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, किनभने हामीलाई उहाँले कलवरीको क्रुसमा भएको मृत्युद्वारा परमेश्वरसित मिलाप गराउनुहुन्छ र यस प्रकार उहाँले आत्मिकी रूपबाट हामीलाई चंगाई दिनुहुन्छ। र यो पाठले हामीलाई दिने शिक्षा यिनै कुराहरूमा आधारित छन्। प्रभु येशूले हामीलाई शारीरिक र आत्मिक चंगाई दिनुहुन्छ। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। आमेन।